विद्यार्थीहरूलाई तालिम गराई इमान्दार, अनुशासित, जिम्मेवार र देशप्रति समर्पित नागरिक बनाउने उद्देश्यले विक्रम सम्वत 2022 सालमा राष्ट्रिय सेवा दलको स्थापना भएको हो। राष्ट्रिय सेवा दलले हालसम्म 14औँ डफा सिनियर डिभिजन क्याडेट र 45औँ डफा जुनियर डिभिजन क्याडेट तालिम सञ्चालन गरिसकेको छ। उच्च माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई सिनियर डिभिजन क्याडेट तालिममा सहभागी गराइन्छ भने माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई जुनियर डिभिजन क्याडेट तालिममा सहभागी गराइन्छ। राष्ट्रिय सेवा दलले स्थापना कालदेखि नै युवा वर्गमा देशप्रेमी, अनुशासित, स्वावलम्बी, नेतृत्व र आत्मविश्वास जस्तो आत्मीय गुणहरूको विकास गर्दै राष्ट्रप्रति आस्थावान नागरिक बनाउनको लागि पढ्दै आएको छ। राष्ट्रिय सेवा दलको तालिम अवधिमा युवा आदान प्रदान कार्यक्रम एउटा महत्त्वपूर्ण र आकर्षणको रूपमा रहँदै आएको छ। यस कार्यक्रम अन्तर्गत विभिन्न मित्र राष्ट्रका क्याडेट छात्र छात्राहरूको बीच अनुभव, ज्ञान र बौद्धिक विचारहरूको आदान प्रदान गरिन्छ। विक्रम सम्वत 2026 सालबाट नेपालमा युवा आदान प्रदान कार्यक्रमको थालनी गरिएको हो। राष्ट्रिय सेवा दलको क्याडेट छात्र छात्राहरू बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्कामा आयोजित युवा आदान प्रदान कार्यक्रममा सहभागी भइसकेका छन्। विक्रम सम्वत 2057 सालदेखि नेपालले नेपाली सेना दिवसको अवसर पारेर मित्र राष्ट्रका क्याडेटहरूलाई स्वागत गर्ने गरेको छ। विक्रम सम्वत 2075 फागुनमा युवा आदान प्रदान कार्यक्रम अन्तर्गत 12 दिनको कार्यक्रम सञ्चालन गरिएको थियो। यस कार्यक्रममा मित्र राष्ट्र बङ्गलादेश, भुटान, भारत, माल्दिभ्स, पाकिस्तान, सिङ्गापुर र श्रीलङ्काका छात्र छात्राहरूले सहभागी जनाएका थिए। नेपालमा बहुसंख्यक नदीहरू रहेका छन्। यी नदीहरूमा उत्साहजनक र साहसिक खेल ऱ्याफ्टिङ गरिन्छ। राष्ट्रिय सेवा दलले परिचयात्मक कार्यक्रम पश्चात अन्तर्राष्ट्रिय क्याडेट छात्र छात्राहरूलाई ऱ्याफ्टिङ गराउनको लागि त्रिशुली नदीमा लगिएको थियो। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। यहाँ विभिन्न जात, धर्म र संस्कृतिको छुट्टा छुट्टै महत्त्व रहेको छ। भ्रमणको क्रममा मित्र राष्ट्रका क्याडेट छात्र छात्राहरूले लुम्बिनी, चितवन र मनोकामना मन्दिरको भ्रमण गर्नुको साथै मनोकामना मन्दिरको दर्शन गरी केबल कार चढ्ने अवसर प्राप्त गरेका थिए। साथै यी छात्र छात्राहरू चौथो प्रधान सेनापति खुल्ला दौड रन फर फन 2019मा सहभागी भएका थिए। राष्ट्रिय सेवा दलले मित्र राष्ट्रका क्याडेट छात्र छात्राहरूलाई सैनिक सङ्ग्रहालय र राष्ट्रिय सङ्ग्रहालयमा समेत भ्रमण गराइएको थियो।
I felt very proud to be in this event because it was, for me, it was first experience for me as a going ex-country. So I feel very proud. We the Bhutanese, as our culture and tradition is also like here, same like it. I like the most. And from other countries, they all are NCC, but We as a Bhutanese, we are unique because we have Scouts, there's no NCC, so it's very great for me. Lumbini, because it was, first of all, it was the birthplace of the Lord Buddha. I felt so proud to be visiting that place. From the different country, we have different culture, unique culture, traditions and all. So we exchange our views and point of views, how they feel about us, how we have felt about them. So we learn about that much.
First of all, I want to say thank you very much, NCC Nepal, for giving us that huge, huge stage for performing ourselves, for learning that much. And now coming on to the NCC, Nepal Army, they have shown us so much of love, learned a lot of things from the different delegations of the SAARC, different countries from the SAARC nations. National Cadet Corps Nepal is out of a level, and I'm very glad, and I seriously want to say thank you to NCC Nepal.
राष्ट्रिय सेवा दलले यस भ्रमणको दौरान नेपालको अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरू सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र प्रधान सेनापतिसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरेको थियो।
We are really blessed with the various knowledgeable speeches of DG NCC of Nepal, as well as the Prime Minister and President. We really looking forward the way you are taking care of the next generations to build up being the good citizen and leader. We also think in that way, but we are inspired your coordination from top to down, even the government to the NCC, as well to the boys and girls of the NCC cadets. This is really encouraging. We are going to make more bondages among us, and we are likely take all the good things that you are having, and we are exchanging our ways also. The way you have treated Nepalese armies and NCC treated us as their own brothers, as their own friends or family members, we are really overwhelmed. To bring the youth lots from SAARC countries along with Singapore, I think it's a great success of the Nepal government. And I have seen their mixing each other, their exchanges of views and cultures that has really inspired, that have inspired their youth, as well as inspired their nationalism. And this grooming up the young generation for the future leaders, I think it will bring a great success among the countries too.
सांस्कृतिक आदान प्रदान कार्यक्रममा मित्र राष्ट्रका छात्र छात्राहरूले आफ्नो कला संस्कृति झल्कने स्टेज प्रदर्शन र प्रस्तुतिकरण गरेका थिए। मित्र राष्ट्रका क्याडेटहरूले प्रस्तुत गरेका संस्कृति र कलादेखि आमन्त्रित दर्शक पाहुनाहरू अति नै प्रसन्न हुनुको साथै मन्त्रमुग्ध भएका थिए। नेपालले युवा आदान प्रदान कार्यक्रमलाई महत्त्व दिँदै आइरहेको छ। यस्ता कार्यक्रममा विभिन्न राष्ट्रका क्याडेट छात्र छात्राहरू बीच सांस्कृतिक, ऐतिहासिक, परम्परागत ज्ञान तथा अनुभवहरूको आदान प्रदान हुनुको साथै भविष्यमा उनीहरू सबै क्षेत्रमा अग्रसर भई आफ्नो राष्ट्रबारे अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्न सक्षम हुन टेवा पुग्न जाने देखिन्छ।